जति आफ्नो सोच लाउनुहुन्छ त्यति बाटो अप्ठ्यारो हुँदै जान्छ। हाम्रो बुद्धिले त हुन सक्ने कुरै होइन, न बलले न कलले न छलले, यो त ईश्वरीय आत्माले हुने कुरा होइन। त्यो कारणले जो यरुबाबेलको अगाडि के जो परमेश्वरले नि भन्नुभएको थियो, उसको यरुबाबेल भन्ने एकजना व्यक्ति, एकजना लेडिज हो, उहाँको अगाडि यस्तो पर्वत जस्तो समस्या, उहाँ चाहिँ तुच्छ बन्नु भएको छ, पर्वत जस्तो समस्या, पहाड जस्तो समस्या आएको छ। तब परमेश्वरले वचन दिनुभएको छ कि यरुबाबेल, तेरो अगाडि यो पहाड बनेको छ नि, हेर तेरै अगाडि यो मैदान भइसकेको छ, तेरै अगाडि मैदान भएको छ। तैँले मेरो महिमालाई चाहिँ विश्वास गर, त्यसको कामलाई विश्वासै नगर। रोगलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरको विरोध गर्नुभयो। समस्यालाई, हालतलाई, बाधालाई, रुकावटलाई, तनावलाई, यस्ता खराबीलाई विश्वास के अरे त्यो कुरा छ भनेर त्यो कुराको पछि लाग्नुभयो भने परमेश्वर त भन्नुभयो, तर कामले के गर्नुभयो? मुखले त परमेश्वर भन्नुभयो, कामले परमेश्वरलाई के गर्नुभयो? विरोधी बनाउनुभयो, परमेश्वरलाई के गर्नुभयो त? एकदम दुश्मन बनाउनु भयो। त्यो ईश्वर भनेको भएन त्यहाँ, होइन? तर परमेश्वरको कार्यलाई चाहिँ विश्वास गर्नु नै, यो पछाडि पनि केही न केही योजना छ, यसमा पनि ठुलो सामर्थ्य छ। हिम्मत हार्ने नै होइन, मनलाई नेगेटिभ साइडमा राख्ने नै होइन, हरेक समय मनलाई सकारात्मक क्षेत्रमा, किनभने हाम्रो सकारात्मक क्षेत्रमा मन रहनु हाम्रो नेचुरल्ली नै।